मेरो हार्दिक अनुरोध छ, तपाईहरुले लिने तालिमको यो पाठशाला भन्ने बित्तिकै यहाँ केही कुरा सिक्ने काम र सिकाउने काम हुन्छ हैन, विद्यालय हो यो। त्यसले गर्दाखेरि यहाँ त्यस्तो कुरा हामी सिक्छौँ फेरि जुन कुरा चाहिँ जुन हाम्रो सामान्य विद्यालयमा हामी केटाकेटीलाई पढाउँछौँ त्योभन्दा फरक खालको हुन्छ। यो चाहिँ व्यवहारसँग जोडिन्छ, उत्पादनसँग जोडिन्छ। आज सिकेको काम भोलि नै काम लाग्न सक्छ। तर हामीले सामान्य पाठशालाहरू, विद्यालयहरूमा, स्कुल्समा दिने ऊ चाहिँ तपाईँको छैन त्यति छिटो व्यवहारमा आउन सक्दैन। त्यसले गर्दाखेरि यो व्यावहारिक शिक्षा तपाईहरुले लिनुहोला। अब कसरी गर्नुपर्ने, के सिक्नुपर्ने भन्ने बारेमा यहाँहरूले हैन लागेको प्रश्नहरू निर्धक्क रूपमा सोध्नुहोला। एउटा विद्यार्थीले सिक्नका लागि धेरै प्रश्नहरू गर्नुपर्छ हैन, धेरै तपाईँको छैन जिज्ञासाहरू राख्नुपर्छ। तपाईँको तालिमकर्ताहरूलाई तपाईँले चाहिँ प्रश्नहरू राख्नुपर्छ। अघि भर्खर दुईजनाको प्रतिवेदन मैले यहाँनिर सुने, प्रतिवेदन नै थियो त्यो मैले बुझ्दा हैन, एकजना नानीको र एकजना भाइको है। त्योहरू हेर्दाखेरि मैले यस्तो गर्न सिकेँ, यस्तो यस्तो रहेछ, यसरी बढ्दो रहेछ, कसरी मल बनाउनेदेखि लिएर हरेक कुराहरू त्यसो फोटो पनि मैले खिचेको छु। सबैले त्यसरी चाहिँ तपाईँहरूले नोट बनाउनु भयो भने, त्यसरी सिक्नु भने राम्रो हुन्छ हैन। हाम्रो उद्देश्य के हो त भन्दाखेरि तपाईँहरूको भनौँ न उत्पादनमा बढोत्तरी होस्, साथै तपाईँको चाहिँ यो प्राकृतिक स्रोत व्यवस्थापन भन्ने बित्तिकै, प्रकृति भन्ने बित्तिकै चाहिँ तपाईँको हैन हाम्रो यो खोला नाला जंगल डाँडा काँडा यी सबै कुराहरू पर्छ। अब यो कसरी चाहिँ नि हैन यसलाई संरक्षण गर्ने भन्ने बारेमा पनि यहाँहरूले चिन्तन मनन गर्नुपर्छ, विज्ञहरूले सल्लाह पनि दिनुपर्छ। जंगलमा डढेलो लाग्दा कसरी निभाउने, डढेलो नलाउनको लागि के के तपाईँको चाहिँ मिजस अपनाउनु पर्ने, कसो हुँदा डढेलो लाग्छ, डढेलो लाग्दाखेरि एकचोटि जंगलमा डढेलो लाग्यो भने कति करोड तपाईँको चाहिँ नि किरा फट्याङ्ग्रा नाश भएर जान्छ। किरा फट्याङ्ग्रा किन चाहिन्छ संसारमा हैन, सबैको अस्तित्व हुन्छ। अहिले यो सबै कुरा बाली नालीमा रोग लाग्नका कारण चाहिँ चरा नभएर जस्तो लाग्छ मलाई। चरा छैन, चराले पहिला किरा खान्थ्यो त त्यो इकोलोजी त्यसरी ब्यालेन्स भएको थियो। अब चरै छैन, अब यहाँ पनि आयो खोइ त कराउँदैन कि कराउँदैछ कि हैन, चराचुरुङ्गी देखिँदैन। पहिला चाहिँ नै हुन्थ्यो नि त, बाँसघारीतिर यसो चाहिँ हुन्थ्यो, बाक्लो चरा थियो, चराले किरा खान्थ्यो अनि ब्यालेन्स हुन्थ्यो। अहिले अब किरै किरा मात्रै छ, चरा छैन, अनि त्यो किराले चाहिँ तपाईँको हाम्रो बाली नाली खाइराखेको भन्ने मैले चाहिँ बुझेको छु। त्यसले गर्दा त्यो चरालाई बचाउनलाई के गर्नुपर्छ भन्ने विषय विज्ञहरूले, अब किसानले त्यत्रो विज्ञता हासिल गरेको हुँदैन, हेर्नुहोस् हामी जस्तो जनप्रतिनिधि नेताले पनि हासिल गरेको हुँदैन, तर त्यही विषयमा अध्ययन गर्ने, पिएचडी गर्ने होइन डाक्टर साहबहरूले चाहिँ नि धेरै अध्ययन गर्नुभएको हुन्छ, उहाँहरूको सल्लाह हामीले लिने हो होइन। जङ्गलमा बाँदर पनि हुनुपर्छ, बाँदर पनि छैन होइन, बाँदर छ त छैन, सबै मान्छे मात्रै भई पठाइयो। अनि यो 84 जुनी घुम्दै आउँदाखेरि तपाईँको एकचोटि 84 लाख कि 84 जुनी होइन घुम्दै आउँदा मान्छे भइन्छ भने सबै मान्छे भइपठाएको हो कि भन्ने पनि लाग्छ क्या। त्यो चरा मान्छे नै भयो होला होइन, कमिला मान्छे नै भयो क्या हो, जहाँ गयो मान्छे मात्रै, जहाँ गयो मान्छे मात्रै, यो स्थिति छ। तर अब के गर्ने, मान्छे भएपछि फेरि त कुरा गर्नु पनि मिलेन होला। भन्नुको मतलब त्यो इकोलोजीलाई कसरी ब्यालेन्स राख्ने भन्ने बारेमा पनि विषय विज्ञहरूले हामीलाई, हामी जस्तो मान्छेहरूलाई सिकाउनुपर्छ, बताउनुपर्छ। त्यसलाई हामीले गम्भीर भएर सिक्नुपर्छ र हाम्रो चाहिँ पर्यावरणलाई कसरी बचाउन सकिन्छ भन्ने बारेमा पनि हामीले चाहिँ आफूले जानेको कामहरू गर्नुपर्छ। त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक शुभकामना दिन चाहन्छु। अहिले भर्खरै सामुएल बस्नेत भन्ने भाइ ऊ पर बसिराख्नु भएको छ, तपाईँ यहीँको हुनुहुँदो रहेछ होइन? तपाईँको गायकी यसै साह्रै मन पर्यो। यसपालि धरान उत्सवमा गाउनु ल एकचोटि है। धरान उत्सव हुँदैछ, धरान के अरे को तपाईँको चाहिँ तल 16 को अस्ति ठुलो कार्यक्रम भएको स्थलमा 20 गतेदेखि हुँदैछ। त्यहाँ उहाँलाई पनि म आएँ भन्नु है, त्यहाँ फेरि भिडमा हुन्छु कता हुन्छु होइन है। अत्यन्तै राम्रो गीत गाउनुभयो होइन। कला भन्ने कुरा गाउँघरमै लुकेको हुन्छ। म पनि खतरा गायक हो नि, तर बजारमा नचल्ने, खोलाखोलीमा चल्ने है, जङ्गलमा रिलिज हुन्छ मेरो गीत होइन। म पनि गाउँमै जन्मेको मान्छे हो के है, त्यसले गर्दाखेरि गाउँघरमै हुन्छ। कस्तो राम्रो गाउनु हुँदो रहेछ उहाँले होइन। सामान्य एउटा चाहिँ उसमा गएको यस्तो राम्रो लाग्यो मलाई। यसपालि धरान उत्सवमा उहाँले गीत गाउनुहुनेछ, सुन्नु आउने हो तपाईँहरू? आउनुपर्छ।
कोका खोलाको यहाँ पुल थाप्नुपर्छ भनेर डिपिआर बनाउन लागेको छौँ। त्यहाँ अहिले जाँदै गर्दा म भिडियो बनाउँछु, कराउँछु बेसरी माथि, होइन? के अरे विकास चाहियो नि यहाँ। बाटो हामीले चाहिँ नि त्यहाँ माथिसम्म ल्याएको छौँ। अब यसपालि पनि हाम्रो बहुवर्षीय योजना अन्तर्गत चाहिँ होइन आउँछ। 2025 सालमा यो भन्ज्याङदेखि सूर्यकुण्डसम्मको भनेर चाहिँ हामीले नाप्नु लगाएका छौँ। 2025 सनमा भन्नुको मतलब नेक्स्ट इयर, अहिले 2024 चल्दैछ, अब केही दिन पछाडि त 25 आउँछ। एडिबीको चाहिँ नि विशेष सहयोगमा बाटो बनाउने भन्ने नापजाँच पनि हामीले गरेका छौँ, आउँदैछ। आउने बित्तिकै हामी यता पठाउँछौँ है। र विष्णु पादुकामा थुप्रै विकास हुनुपर्छ भन्ने मान्यता म राख्दछु। त्यसले गर्दाखेरि यहाँ एउटा सानो भए पनि हामीले बेसार प्रशोधन केन्द्र स्थापना गरेका छौँ। त्यसमा पनि तपाईँहरूले चाहिँ नि होइन त्यसलाई प्रयोग गर्नुपर्छ। सञ्चालन कसरी के गर्ने भन्ने बारेमा पनि आज चाहिँ हामी त्यहाँ छलफल गर्दैछौँ। यस पछाडि थुप्रै तपाईँहरूसँग बस्न मन लागेको थियो, तर कार्यालयमा 100 जना जति मान्छे आउनु भएको छ होला होइन। कतिखेर आउँछ यो अफिसमै बस्छु भनेर मुरमुरी पनि राखेको होला, सबै उस्तै खालको भइँदैन होइन। त्यसले गर्दाखेरि अब त्यहाँ तल पनि म जानुपर्ने भएको कारणले प्रमुख अतिथि त अन्तिममा बोलेर लास्टमा जानुपर्ने हो, तर म चाहिँ अहिले नै बिदा हुने अनुमति चाहन्छु। म सधैँभरि किसान र कृषिसँग जोडिन चाहने मान्छे भएको कारणले मैले के कसरी सहयोग गर्नुपर्छ होइन, कति सहयोग गर्नुपर्छ कोसिस म गर्छु। सकेको त सहयोग गरि नै हाल्छु अहिले नै, नसकेको पनि सकिनँ भन्दिनँ, कोसिस गर्ने मान्छे हो हर्क साम्पाङ भन्ने मान्छे। र मैले यहाँ अहिले भर्खर पनि के भने त वडा अध्यक्षज्यूसँग कुरा भयो, यहाँ फुटबल चौरीमा बसेका छौँ, फुटबल चौरीमा धुलो उडिरहेछ होइन, यहाँनिर पानी लाउनुपर्छ, पानीको पाइप र त्यो फिरफिरे म दिन्छु, भरै नै आउँदा पनि हुन्छ है। म चाहिँ काम तत्काल गरिहाल्नुपर्छ भन्ने मान्यता राख्छु। बाचा गरिराख्यो अनि गयो 6 महिना 1 वर्ष बिर्स्यो भन्ने होइन, यता चाहिँ दुई चारवटा फिरफिरे राखेर झार रोप्यौँ भने हरियो हुन्छ नि त होइन। त्यसले गर्दाखेरि यो यसको लागि पनि त्यो गरौँ ल। थुप्रै कामहरू छ हामीले गर्नुपर्ने, त्यसको लागि सकेको सहयोग मैले गर्ने नै छु। यिनै कुराहरू राख्दै यो पाठशालाको भव्य सफलताको कामना गर्दै र आयोजक टिम होइन जो चाहिँ नि आयोजनाबाट आउनुहुने हाम्रो सरहरूलाई धन्यवाद दिँदै, वडा अध्यक्षज्यू, पूर्व वडा अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँनिर चाहिँ नि मञ्चमा आसीन अगुवाज्यूहरूलाई धन्यवाद दिँदै र तल बस्नुहुने दाजुभाइ दिदी बहिनीहरूलाई पनि धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु र यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्ते।
भर्खरै हामीले एउटा व्यावहारिक शिक्षा सम्बन्धी हर्क साम्पाङको एउटा विचार सुन्यौँ। यो सुनिसके पछाडि तपाईँको मनमा लागेको कुरो चाहिँ के हो ठ्याक्कै सर?
मलाई आदरणीय जनमेयर, अर्ग्यानिक मेयर, व्यवहारिक मेयर हर्क साम्पाङज्यूको कुरा सुनिरहँदा विश्वप्रसिद्ध motivational speaker, motivational writers Robert ग्रिनको एउटा भनाइ याद आयो। शैक्षिक योग्यताभन्दा धेरै महत्त्वपूर्ण कुरा व्यवहारिक ज्ञान हो भनेर भन्नुभएको थियो। वास्तवमा ज्ञान गुणका कुराहरू लिनुपर्छ। कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको पनि भन्छन् नि। अब उहाँ बुढो त भइसक्नु भएको छैन, तर पनि अब नगरपिता भन्ने बित्तिकै उहाँको स्ट्याटसलाई हामीले अभिभावकको स्ट्याटसको रूपमा हेर्नुपर्ने हुन्छ। उहाँले बडो महत्त्वपूर्ण कुरा गर्नुभयो, त्यसलाई मिलियन्स अफ डलर्स क्वेसन पनि भन्छ। उहाँले केही गम्भीर जिज्ञासाहरू, सवालहरू उठाउनु भएको छ जो अहिलेको कर्मकाण्डीय मेयर त के मन्त्रीहरूको पनि दिमागमा छैन। तीक्ष्ण बुद्धिको आदरणीय मेयर साहब हर्क साम्पाङज्यूले इकोलोजिकल ब्यालेन्सको बारेमा जुन प्रवचन दिनुभएको छ उदाहरणसहित, amazing, that's amazing, I really impress.
प्राकृतिक स्रोत व्यवस्थापन विशेष गरी
जस्तो उहाँले के भन्नुभएको छ भने अहिले मोरल एजुकेसनको पनि एकदम स्कारसिटी छ सोसाइटीमा, कमी छ, नैतिक शिक्षा भन्ने त छँदै छैन। संस्कृति, परम्परा, रीतिरिवाज, धर्म, हाम्रो राष्ट्रियता बारे कन्सियसनेस बढाउने, सचेतना बढाउने कुनै पनि एजुकेसन हामी कहाँ छैन। अव्यवहारिक पश्चिमा शैलीको एजुकेसनले हामी एकदम डामिएका छौँ। त्यो कुरालाई पनि उहाँले कतै न कतैबाट उजागर गरेको जस्तो देखियो। र अर्को एकदम प्र्याग्मेटिक एजुकेसन अर्थात् व्यवहारिक शिक्षा, जसको महत्त्व अत्यन्तै ज्यादै छ। मैले तपाईँलाई के भनौँ भने जस्तो उहाँले एउटा उदाहरण दिनुभयो, त्यो उदाहरण मलाई जच्यो। तपाईँलाई म माओ सेतुङ कालको एउटा त्यस्तै उहाँले भनेकै कुरालाई पुष्टि गर्ने एउटा उदाहरण दिन्छु। चिनमा यो भँगेरा टाइपको चराहरूको एकदम राम्रो परिकार बनाउने चलन रहेछ। त्यहाँ माओ सेतुङ कालमा यति धेरै मारिएछ कि धेरै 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 लाखौँ करोडौँ चराहरू मारिएपछि पछि बालीनाली सखाप भयो। अनि त्यसपछि माओ सेतुङले चाउएनलाईले त्यहाँ बोलाए, लिउ साउचीहरूले बोलाएर वैज्ञानिकहरूलाई सोधे के कारणले हाम्रो बालीनाली ह्रास भयो, किन किराहरू बढे, के भइरहेछ? अब जस्तो हामी कहाँ फौजी किरा भन्छौँ, के भन्छौँ, त्यो बढिरहेको हुन्छ नि, सलह आदि इत्यादि। के कारण भन्दा उनीहरूले के भनेछन् भने चराहरूको अभाव भयो, चराहरू भइदिए भए त्यो किरा खान्थ्यो अनि बालीनालीलाई असर पर्दैन थियो, अब चराहरू नै छैन भन्ने बित्तिकै यो धरतीमा जुन ढङ्गले भगवान्ले एउटा विधि विधान गर्नुभएको छ नि, संरचना खडा गर्नुभएको छ नि, नेचुरल सेलेक्सन छ नि, त्यो हाम्रो दिमागभन्दा धेरै फार बेटर, धेरै माथिल्लो स्तरको यो संरचना हो क्या, इकोसिस्टम।
इकोसिस्टम।
जस्तो यहाँ सर्प पनि चाहिन्छ, बिच्छी पनि चाहिँदो रहेछ, भ्यागुतो पनि चाहिन्छ, गडेउला पनि चाहिन्छ, हामीलाई पो झ्याउ भयो, मच्छर पनि चाहिन्छ कि क्या हो? अब यो त केही भन्नै नसकिने भयो। अझसम्म मच्छरको चाहिँ कुनै युज देखिया छैन, तर भोलि शोध खोज अनुसन्धानले मच्छरको महत्त्व पनि साबित गरिदियो भने हामी तीन छक पर्छौँ। हामी मान्छे स्वार्थी छ। उहाँले बाँदरको उदाहरण दिनुभयो, बाँदर किन चाहिँदैन? अवश्य चाहिन्छ, बाँदरको पनि महत्त्व छ भन्ने बित्तिकै तपाईँलाई एउटा कुरो भन्छु, कति जनावरहरूको जन्म त कसैको आहाराको निम्ति भइरहेको हुन्छ, याद गर्नुहोला। यहाँ अहिले एउटा समस्या लिएर महानुभावहरू आउनुभएको थियो, यो कैलाश डाँडामा मृगलाई दाना खुवाउने ठेक्का हुन्छ, किन त मृग किन चाहियो हामीलाई, जू किन खडा गर्नु पर्यो? हो, पशु अधिकार, वन अधिकार, सबै कुराको अधिकार छ। उहाँले वन्यजन्तु संरक्षणको लागि जुन पहल गर्नुभएको छ, वृक्षारोपण गर्नुभएको छ, त्यसै कारण उहाँलाई WHO, world health अर्गनाइजेसनले महत्त्वका साथ सम्मानित पनि गरेको छ। यो लडतर कुरा होइन। त्यसैले मैले तपाईँलाई के भन्छु भने आज हर्क साम्पाङज्यूको भाषण एक कानले सुन्ने, अर्को कानले उडाइदिने, एक काम छैन, त्यो फलाना तिलाना ढिस्काना यसो साबेल बोकेर जाने, गैँती बेल्चा चलाउने मजदुर जस्तो मान्छे भन्छन्। तपाईँलाई भन्छु, सामान्य कमिलाले हात्तीको सुँडमा छिर्न पायो भने त्यसले धुर्कै पाउँछ हात्ती जस्तो विशाल काय जीवलाई। उहाँको सामान्य कुरा भनेको एउटा आगोको चिङ्गारी झिल्को जस्तो हो जसले वनमा डढेलो लगाउँछ। हाम्रो मनमा डढेलो लगायो, हर्क साम्पाङज्यूले भनेको कुराले तपाईँको कानमा बतास लाग्यो भने अनि हुन्छ जैविक पर्यावरणीय संरक्षणसहितको विकास। हाम्रो विकास कस्तो छ? कङ्क्रिटको जङ्गलको विकास हो, संस्कृति र सभ्यताको विकास छैन। यहाँ मन्दिर पाटी पौवा सुम्निमा पाराङ भन्नु नि कुरै छैन, सिधा सडक। त्यो सडक बनाउँदाखेरि त्यहाँ माइन विस्फोट गर्दा कति पहाडहरूमा सुक्खा पहिरो वा बर्खायाममा ठुला पहिरो आउँछन्, त्यो थाहा छैन। जताततै डोजरै विकास, विनाश पछिको विकास। तर हामीलाई चाहिएको निर्माण पछिको विकास हो, प्राणीहरूको रक्षासहित। म बिहान बिहान मेरो घरको छतमा जहिले दुई मुठी चामल फ्याँकिदिन्छु कि त्यहाँ भँगेरा र परेवा आएर खान्छन् नि, किनभने उनीहरूको पनि ख्याल राख्नु पर्यो नि। मेरो र उहाँको कता कता केमिस्ट्री मिल्छ क्या हर्क साम्पाङज्यूको।
मिल्छ।
मैले भन्न खोजेको कुरा के भने उहाँको विकासको आधारभित्र, उहाँको विकासको फिलोसफीभित्र प्राणी पनि पर्छ, मान्छे पनि पर्छ, वनस्पति पनि पर्छ। तर यहाँनिर चाहिँ खालि मान्छे केन्द्रित विकास मात्रै हामीले गऱ्यौँ, स्वार्थी विकास गऱ्यौँ, त्यसकारण पर्यावरण विनाश भयो, कार्बन उत्सर्जन भयो, हामी समस्यामा पऱ्यौँ, हाम्रो जैविक भूगोल एकदम कमजोर भएर गयो।
ठिक छ, हजुर ठिक छ। अब अलिकति यतातिर आउन चाहिँ जो नेपालको करिकुलम छ, थ्योरीमा सीमित शिक्षा छ, प्र्याक्टिकलीको अभाव छ, यस्तो अवस्थामा हुन त अहिले पछिल्लो समय कृषि विज्ञ मदन राईले सुरुवात गर्नुभएको छ त्यस्ता खालको शिक्षाहरू, व्यावहारिक शिक्षाहरू जो तुरन्त लागू हुने तरिकाले होइन, विद्यार्थीले जुन विषय पढ्यो त्यो विषयमा विज्ञ बन्ने चाँडै नै होइन। अब एसई सके पछाडि ऊ दक्ष कामदारको रूपमा आइहाल्यो अथवा त्यो क्षेत्रमा विज्ञ भएर आइहाल्यो। तर अहिले भइरहेको हाम्रो करिकुलमलाई चाहिँ कस्तो छ भन्दाखेरि थ्योरी मात्रै होइन, जस्तै यहाँ बितेका इतिहासहरू घोकाएर होइन, अनि तपाईँको काल्पनिक कथाहरू घोकाएर शिक्षा दिइन्छ। हेलिकप्टर कसरी उड्छ भने यसरी यसरी उड्छ भने उत्तर त लेख्यो, तर हेलिकप्टर ल चाबी दिएर ल उडा त भनेर भने चाहिँ उडाउन सक्दैन। हाम्रो शिक्षा त्यस्तो छ। अब यो शिक्षा सुधार्नु के गर्नुपर्छ? तपाईँ यो Well educated person. अब के गर्नुपर्छ, कसो गर्नुपर्छ, हर्क साम्पाङले भने जस्तै प्र्याक्टिकली शिक्षाकै साँच्चीकै जरुरत परेको हो कि अब नेपालभरै त्यही शिक्षा लागू गर्नुपर्ने हो कि के छ?
एजुकेसन तपाईँको स्ट्याटस सिम्बल हो कि जबको लागि बनाएको क्वालिफिकेसन हो कि तपाईँको डेकोरम हो कि एजुकेसन सोसाइटीको ट्रान्सफर्मेसनको औजार हो? हुनुपर्थ्यो एजुकेसन सोसाइटीको सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको औजार, कल्चरल ट्रान्सफर्मेसन, रिफर्मको औजार, सुधारको, निर्माणको, विकासको, प्रगतिको यो मेसिन बन्नु पर्थ्यो एजुकेसन। तर हामी कहाँ नन प्रोडक्टिभ एजुकेसन भयो। तपाईँले कस्तो राम्रो क्वेसन रेज गर्नुभयो, तपाईँलाई धन्यवाद छ। यहाँनिर के छ भने प्र्याग्मेटिक एजुकेसन छैन, मोरल एजुकेसन छैन। मान्छे पढ्यो, डिग्री त लियो, तर उसँग एसेन्सियल ज्ञान छैन। मैले भनिहालेँ, उसँग व्यवहारिकता छैन, उसँग मानवता छैन, उसँग मूल्य छैन भने त्यो एजुकेसनको केही काम लाग्दैन। हो, एजुकेसन काम लाग्ने ठाउँहरू छ। हामीले टेक्निकल एजुकेसनमा जोड दियौँ कि दिएनौँ? जस्तो हामी कहाँ जुन इन्फ्रास्ट्रक्चर बिल्डअपको निम्ति हामीले एजुकेसनमा सही ढङ्गले त्यो इन्फ्रास्ट्रक्चर जहाँ संस्कृति जोडिन्छ, सभ्यता जोडिन्छ, इतिहास जोडिन्छ, भूगोल जोडिन्छ र भविष्यको पनि दृष्टिगोचर हुन्छ, त्यस्तो खालको इतिहास सचेत एजुकेसन हामी कहाँ छैन। सायद हर्क साम्पाङज्यूको इन्फेसिस जोड पनि त्यही छ। र हामीले भन्न खोजेको कुरा के भने नेपाल अहिलेभन्दा धेरै गुणा विकसित भइसक्थ्यो यदि हामी सब व्यवहारिक शिक्षा थियो भने, यदि हामी सब प्राविधिक ज्ञानमूलक र उत्पादनमूलक शिक्षा थियो भने। हामी कहाँ कस्तो शिक्षा भइदियो भने, जस्तो म PhD scholar भएँ, त्यो पनि पोलिटिकल साइन्समा। अब एकजना मान्छे जसलाई पोलिटिक्स भन्ने जिरो नलेज छ, ऊ आइदिन्छ, चुनाव जित्छ, ठुलो मान्छे हुन्छ, सबैको नेता भइदिन्छ। सुन्नुहोस् है, अब मेरो काम कहाँ हुन्छ भने मैले पण्डित्यै छाट्ने मात्रै काम होइन नि, मैले संसारभरिको फिलोसफी पढेँ, राजनीतिक ज्ञान मलाई प्राप्त भयो, नेपालको इतिहास बोध भयो, नेपालको राजनीतिक इतिहास मलाई थाहा भयो, त त्यसको इम्प्लिकेसन भनेको त पोलिटिकल फिल्डमा हुनुपर्ने हो। म यहाँ के कुरा गर्दैछु, क्रिकेटको लाइफ भयो मलाई सोधिन्छ, कलाकारको जिन्दगीको उतार चढावको विषयमा मलाई सोधिन्छ। अनि यस्तो भएपछि मान्छे के हुन्छ भने jack of all master in none, सबै विषयमा कच्चा ज्ञानको पण्डित तर गहिराई केहीमा पनि छैन, एक्सपर्टिजम छैन। भनेपछि हाम्रो स्कार्सिटी के हो, हाम्रो समस्या के हो भने शिक्षाको सही सदुपयोग भएन, त्यसको दुरुपयोग भयो। घमण्डको लागि म यति पढेको छु भन्ने अथवा पैसा कमाउनको लागि शिक्षा प्रयोग गर्ने कि समाजको प्रगति र उन्नतिको निम्ति गर्ने। समाजका ती विकसित देशहरूको उदाहरण हेर्नुहोस् जहाँ शिक्षाले उत्पादनमूलक काम गरेका छन्, जहाँ नैतिक मानकहरू स्थापित गरेका छन्, जहाँ सांस्कृतिक सभ्यताको निर्माण गरेका छन्, जहाँ साहित्य कलाको विकास गरेका छन् र जहाँ पर्यावरणीय जैविक संरचना सहितको विकास गरेका छन्। हामी कहाँ यहाँ एजुकेसन भनेको त उही कि कमाइ खाने भाँडो हो कि देखाउने एउटा ठाँडो हो। यो मैले अलिकति रुखो शब्द प्रयोग गरेँ, सरी टु से। मैले भन्न खोजेको कुरा के भने अब हाम्रो शिक्षा प्रणालीको विषयमा, यसको फिलोसफीको विषयमा होलसेल चेन्ज गर्नुपर्ने आवश्यकता भयो, ड्रास्टिक चेन्ज ल्याउनुपर्ने आवश्यकता भयो, नयाँ सिराबाट छलफल गर्नुपर्ने भयो। हाम्रो युनिभर्सिटीका प्राज्ञहरूले यो विषयमा छलफल चलाउन् कि हाम्रो शिक्षा आधुनिक, उत्पादनमूलक, वैज्ञानिक र प्रगतिशील छ कि रूढिग्रस्त, पछौटे, झाँकडीमुखी र अधोमुखी छ। हाम्रो शिक्षा पश्चिमा परस्त छ कि हाम्रो शिक्षा हाम्रो मौलिकतामा आधारित छ। जस्तो हामीले युरोपको कल्चर यहाँ सिक्छौँ, देखेका हुँदैनौँ, त्यसको केही काम छैन। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा के भने नेपालबाट साइन्समा PhD गर्ने होइन, मास्टर्स गर्ने, एमफिल गर्ने धेरै छन्। साइन्टिफिक डिस्कभर कति भयो, नगण्य छ, शून्य प्राय छ। त्यस कारणले गर्दाखेरि शिक्षा हामीलाई चाहियो, स्वास्थ्य चाहियो। जस्तो हरेक मान्छेले आधारभूत शिक्षा हासिल गरिसकेपछि प्राथमिक उपचारको विधि त सिक्नु पर्थ्यो नि, खोइ त हामीलाई सिकाएको। एउटा पूर्व व्यावसायिक भन्ने हुन्थ्यो पहिला, के हो के हो जस्तो लाग्थ्यो, त्यो त महत्त्वपूर्ण रहेछ। अहिले त्यो हटिसक्यो कोर्सबाट, कामै छैन। नैतिक शिक्षा थियो, त्यो पनि हटाइदिए होइन, हेट गरेका छन् यहाँ। भनेपछि चाहिने कुराहरू नपढाएर नचाहिने नचाहिने कुरा तपाईँको दिमागमा थोपरेर के काम? म यही भन्छु।
अहिले तपाईँको बोर्डिङ, विभिन्न बोर्डिङ स्कुल भन्छन्, प्राइभेट स्कुल भन्छन् होइन, तपाईँको मान्छेको अथवा विद्यार्थीको वेटभन्दा किताबको वेट बढी हुन्छ।
आमै कचक्कै के चिन्छन्। म मेरो छोरालाई हेरेर कहिलेकाहीँ चिन्तित हुन्छु, एक भारी किताब लिएर जान्छ, त्यो किताब बोझको रूपमा नहोस्, उसको एउटा आनन्दको रूपमा, प्लेजरको रूपमा किन हुँदैन? आएतवा हुन्छन् बच्चाहरू, कहिले बिदा आउला भनेर धुप हालेर बस्छन्, किन होला? कारण यही हो। तपाईँलाई किताबको
अब त त्यस्ता किताबहरू पनि डिजिटल रूपमा आउनुपर्ने होइन? जसरी तपाईँको घरमै बसी बसी युट्युब हेरे जस्तो होइन, कुन किताबको कुन लेसन चाहिँ कहाँ छ भनेर ट्याक्क माथि सर्च गरेपछि ठ्याक्क आउने।
ल ठिक छ, यसलाई दुईवटा हेरौँ न त्यसमा।
अनि तपाईँको त्यसमा चाहिँ स्कुलमा गएर एउटा कम्प्युटर राख्ने, टिचरले त्यहाँ कम्प्युटरमा पढाउँछ, अनि विद्यार्थी घरमा होमवर्क गर्नु एउटा कम्प्युटर राख्ने ठ्याक्कै, अथवा मोबाइल जेमा पनि ठ्याक्क सर्च गरेपछि फल्ना किताबको फल्ना लेसन भनेपछि सरर पढ्ने। त्यो किन त्यो भारी बोकेर हिँड्नुपर्ने?
होइन, त्यसो गऱ्यो भने लिपिहरू अक्षरहरू हराउने खतरा हुन्छ, कम्प्युटरमा मात्रै हुँदा।
ए
ल ठिक छ, केही छैन। जस्तो हामीले दुवै प्रयोग गर्न सक्यौँ। एउटा अहिलेको एजुकेसन सिस्टमलाई हामीले पूर्ण रूपमा उन्मूलन गरौँ भने होइन, त्यसमा पूर्ण रूपमा सुधार गरौँ, वैज्ञानिक बनाउँ, प्रगतिशील बनाउँ भन्न खोजे हो। भनाइको मतलब के हो भने प्र्याक्टिकल एजुकेसनमा जोड दिउँ, जहाँ इकोलोजिकल ब्यालेन्सको विषय सिक्न सकोस् उसले। उसलाई चाहिनुपर्ने कुराहरू पहिला आधारभूत रूपमा उसले माध्यमिक शिक्षा हासिल गर्दा पाओस् क्या। जस्तो ठेस लागेर लड्यो, उसलाई त्यहाँ कुन औषधि लगाउनु पर्छ थाहा होस् न एउटा किशोर अवस्थाकै मान्छेलाई। भन्नाले घरेलु कुराहरू, घरेलु जीवनयापन गर्नको लागि चाहिने कुराहरू होस् र तपाईँले भने जस्तो साइन्स एन्ड टेक्नोलोजीको चमत्कारलाई पनि जोडियोस्। अहिले किन्डल बुकहरू आइसक्यो, डिजिटलाइज भइसक्यो सबै कुरा। त्यसलाई अहिले नेपालमा सम्पूर्ण रूपमा डिजिटल फर्मेटमा नेपाल लान नसके पनि सेमी डिजिटल 50% अहिलेको जुन परम्परा छ त्यसलाई अगाडि बढाउने, क्रमशः त्यसमा रिफर्म हुन्छ र एक दिन त सोसाइटी पेपरलेस हुन्छ।
पक्कै पक्कै। जस्तै मैले मेरो भनेको आशय पेपरलेस कसरी गर्नु भन्दाखेरि पेपरलेसै चाहिँ भएन, पाठ्य पुस्तक चाहिँ कम्प्युटरमा, होमवर्क गर्नुपर्छ फेरि एक्सर्साइज किताबमै, बुकमै होइन, कापीमै सिसा कलमले लेख्नु पऱ्यो होमवर्क गर्नु। किताब चाहिँ पढ्छ डिजिटलमा होइन, तर होमवर्क गर्नु त हस्तलिखितै प्रयोग गर्नु पऱ्यो नि, होमवर्क गर्नु पऱ्यो होइन, प्र्याक्टिस गर्नु पऱ्यो, किताब मात्रै त्यहाँ भन्ने त्यसै गर्न सकिन्थ्यो कि भन्ने।
होइन, त्यो अवश्य पनि यसलाई मोडिफाई गर्ने अनेक तरिकाहरू छ। मान्छेको दिमागमा नयाँ नयाँ कुराहरू आएको छ, क्रिएसन आएको छ। मान्छे भनेकै नयाँ नयाँ चिजलाई इनोभेसन गरेर, रिइनोभेसन गरेर, नयाँ प्र्याक्टिस गरेर अगाडि बढ्ने हो। उसको दिमाग प्र्याक्टिकल छ र देवताको जत्तिकै स्मार्टनेस उसलाई दिएर भगवान्ले पठाएको छ भनिन्छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो दिमागको, अल्बर्ट आइन्स्टाइनले भन्नुहुन्थ्यो नि थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्दा मान्छेले आफ्नो दिमागको 10% पनि युज गरे आउँदैन। हामीले हाम्रो कुल दिमागको 25% युज गऱ्यौँ भने हामी मार्क्स वा आइन्स्टाइन हुन सक्छौँ अरे के। उनीहरूले पनि 25% मात्रै युज गरे हो, 75% त अझै युज हुन सकेका छैन। भन्नाले मान्छेको दिमाग कति ब्रोड होला। यो भनेको सुपर कम्प्युटर हो तपाईँको दिमाग। बाहिर तपाईँ कम्प्युटर देख्नुहुन्छ नि, तपाईँले कुनै मान्छेलाई 30 वर्ष अगाडि भेट्नुहुन्छ तर त्यो सम्झिनुहुन्छ, कम कुरा हो त्यो। र तपाईँले 40 वर्ष 50 वर्ष अगाडिका कुरा खर्र भन्न सक्नुहुन्छ भन्ने बित्तिकै कम्प्युटरमा त्यो 50 वर्षसम्म डाटा सेभ होला, नहुन सक्छ, उड्न सक्छ। तर दिमाग भनेको त्यस्तो हुन्छ क्या, भगवान्ले त्यस्तो दिएको छ, त्यसलाई सदुपयोग गर्नु पर्छ।
हुन्छ, thank you sir, आफ्नो विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र तपाईँलाई पनि एउटा गहन महत्त्वको विषय जहाँ हर्क साम्पाङज्यूको एउटा ल्यान्डमार्क स्पिच जोडिदिनु हो, त्यसको निम्ति म आभारी छु। Thank you so much.